हेलो हाई नमस्ते यहाँ सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई एग पास्ता बनाउने तरिका यहाँलाई देखाउन गइरहेको छु। मैले पास्ताको लागि म यहाँ एग तयार गर्छु। म यहाँनिर दुईवटा एगलाई मैले यसरी फुटाएर रेडी गरेको छु। म यहाँनिर यो फ्राई गर्छु। मैले पास्ताको लागि यहाँनिर अन्डा रेडी गर्दैछु। आज चाहिँ मैले हजुरहरूलाई अन्डा म्याक्रोनी बनाउने तरिका देखाउन गइरहेको छु। मैले यहाँनिर अन्डा तयार गर्दैछु म्याक्रोनीको लागि। यो भइसक्यो, म एउटा प्लेटमा राख्छु यसलाई। मैले अन्डा रेडी गरेँ। पास्ताको लागि मैले अन्डा रेडी गरिसकेँ। अब म फेरि यसमा तेल राख्छु। पास्ताको लागि मैले यहाँ तेल राखिसकेको छु। लगभग 3 चम्चा खाने चम्चाले, ठुलो चम्चाले 3 चम्चा तेल राखिसकेको छु मैले पास्ताको लागि। यहाँलाई नि कुनै बेला काम लाग्न सक्छ यस्तो भिडियोहरू। खाना बनाउने हरेक प्रकारको बनाउने कोसिस गर्दैछु यहाँलाई देखाउनुको लागि। हजुरहरूलाई काम लाग्न सक्छ, भिडियो हेर्नुहोला। यदि हजुरहरूलाई मन पर्यो भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यहाँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनुहोला भन्दै आज चाहिँ म हजुरहरूलाई अन्डा म्याक्रोनी बनाउने तरिका देखाउन गइरहेको छु। यो तेल तातो भइसकेको छ। मैले प्याज, मैले यहाँनिर स्मल साइजको 3वटा अनियन काटेर यसरी रेडी गरेको छु। मैले यो राखेँ छेउमा, म यसलाई फ्राई गर्छु। अब मैले यसमा एड गर्दैछु अदुवा र लसुनको पेस्ट 1 चम्चा। सबैलाई म फ्राई गर्दैछु। मैले यहाँ बेसार पनि एड गरेँ 1 चम्चा। म यसलाई चलाउँदैछु, मिक्स गर्दैछु बेसार र प्याज। अब म फेरि यसमा एड गर्दैछु गाजर। मैले 2वटा गाजर काटेर रेडी गरेको थिएँ, त्यो पनि मैले यसमा एड गरेर यस सबैलाई म राम्रोसँग फ्राई गर्दैछु। यसमा मैले सब्जी खाने खोर्सानी आधा, एउटाको आधा भाग मैले काटेर तयार गरेको थिएँ, यो पनि मैले यसैमा एड गरेँ। अब मैले यसमा एड गर्दैछु खोर्सानी, हरियो र रातो खोर्सानी लगभग 6-7वटा मैले काटेर रेडी गरेको छु, यो मैले यसैमा एड गरेँ। अब यसमा म एड गर्दैछु टोमेटो। मैले 2वटा टोमेटो काटेर रेडी गरेको छु, मैले यो पनि यसैमा एड गरेँ। अब मैले यसमा एड गरेँ कोपीको पत्ता, बन्दाकोपीको पत्ता पनि मैले यसरी काटेर दुईवटालाई रेडी गरेको थिएँ, यो पनि मैले यसैमा एड गरेँ। अब म यसमा मसलाहरू एड गर्दैछु। मैले यहाँनिर रातो खोर्सानी पिनेर रेडी गरेको थिएँ। मैले घरमा आफैले खोर्सानी भुटेर पिनेर यो मैले तयार गरेको थिएँ, यो मैले यसमा एड गरेँ।
र मैले गरम मसला मैले घरैमा रेडी गरेको यो पनि सबै मसलाहरू भुटेर यो पनि मैले एक चम्चा यसमा एड गरेँ। यसलाई म मिक्स गर्छु। सबैलाई म राम्रोसँग चलाउँदैछु। अब मैले यसमा नुन थपेँ। मैले आधा चम्चामा अलि बढी मैले नुन यसमा एड गरेँ। अब म यसलाई पनि मिक्स गर्छु। अब मैले यसमा राख्दैछु पास्ता। मैले यहाँनिर आधी केजी पास्ता बोइल गरेर अघि नै उसिनेर रेडी गरेको थिएँ। मैले यो सबै यसैमा एड गरेँ। म यो सबैलाई पास्ता र यो भेजिटेबलहरू राम्रोसँग मिक्स गर्दैछु। मैले सबैलाई राम्रोसँग मिक्स गर्दैछु। मैले आज पास्ता आधी केजी बनाएर रेडी गरेको थिएँ। अलिक यो फ्राई प्यानभन्दा चाहिँ अलिक बढी भएर त्यही भएर अलिक गाह्रो भइरहेको छ यो सबै मिक्स गर्नुलाई। तर केही छैन, म यो सबैलाई मिलाएर राम्रोसँग मिक्स गर्दैछु। यो तरिकाले अन्डा पास्ता हजुरहरूले पनि बनाएर साथीभाइहरूसँग खानुहोला, रमाइलो गर्नुहोला। साथै नानीहरूलाई पनि यो पनि टिफिन बक्समा राखिदिन सकिन्छ यो तरिकाले बनाएर। एकदमै मिठो छ, एकदम बनाउनु पनि सजिलो छ। यो लगभग भइसकेको छ, पाकिसकेको छ। अब मैले यसमा अन्डा राख्दैछु। अघि मैले नै यो फ्राई गरेर राखेको अन्डा यसमा एड गरेँ। यसमा मैले माथिबाट चाट मसला पनि एक चम्चा एड गरेँ। अब यो एग पास्ता तयार भइसकेको छ, रेडी भइसकेको छ। मैले एग पास्ता रेडी गरिसकेँ, तयार गरिसकेँ। मैले फ्लेमलाई अफ गरेँ। यहाँलाई मेरो एग पास्ता बनाउने तरिका यहाँलाई कस्तो लाग्यो? यदि यो एग पास्ता बनाउने तरिका हजुरहरूलाई मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरेर भन्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye bye, love you all, take care.